हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म नेपाल फार्मेसी काउन्सिलको लाइसेन्स इक्जामको जुन फर्म हुन्छ कसरी भर्ने भन्ने बारे जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। आउनुहोस् हामी सुरु गरौँ है। तपाईँको गुगल क्रोममा गएर online name registration dot Nepal pharmacy council dot gov dot NP तपाईँले हान्नुपर्ने हुन्छ है। यो भन्दा पहिला तपाईँहरू के भन्यो भने तपाईँहरूसँग सबै डकुमेन्टहरू हुनु आवश्यक छ। तपाईँले सबै डकुमेन्टहरूलाई के त फोटोकपीमा नोटेटरी गरेर तपाईँले स्क्यान गरेर राख्नुहोस् अनि यो वेबसाइटमा गइसकेपछि तपाईँहरूले अपलोड गर्ने हो है। त्यसका लागि एसएलसीको है, डिप्लोमाको र ब्याचलर गरेकोहरूले ब्याचलरको तपाईँहरूको डकुमेन्टहरू जुन म यहाँ यो भिडियोको तल पनि इन्क्लुड गरिदिन्छु, अहिले हामीहरूले हेर्न पनि सक्नुहुन्छ भिडियोमा। र अनि एउटा सिग्नेचर गरेको स्पेसिमेन जुन हुन्छ हाम्रो सिग्नेचर गरेको सानो, त्यसलाई स्क्यान गरेर राख्ने अनि आफ्नो फोटो पनि, यी सबै डकुमेन्टहरू तपाईँहरूसँग भइसकेपछि तपाईँ यो प्रक्रियालाई अगाडि बढाउनुहोस्। भनेपछि फोटोकपीमा नोटरी गराएर अनि ब्याङ्क भाउचर जुन हुन्छ पेमेन्ट गरेको स्क्रिनसट या भाउचरलाई पनि तपाईँले राख्नुहोस्। आफ्नो कम्प्युटर होस् या मोबाइलमा रिनेम गरेर त्यो फाइललाई राख्नुहोस्। त्यसले गर्दा तपाईँलाई अपलोड गर्नलाई चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। ठ्याक्क अपलोड गर्दा के नाम छ त्यहाँ तपाईँलाई सजिलो हुन्छ है त। हामी अब सुरु गरौँ। जसरी online name registration dot Nepal pharmacy council dot ORG भनेर तपाईँले यो चाहिँ हामीले हाल्नुपर्ने हुन्छ क्रोममा। त्यसपछि नेपाल फार्मेसी काउन्सिलको जुन हुन्छ हाम्रो वेबसाइट यसरी खुल्छ है त। अब डिप्लोमा फार्मेसी र ब्याचलर फार्मेसीको हामी पालो पालो चाहिँ के त फर्म भरेर हेर्नेछौँ कसरी भर्ने भन्ने बारे है त। ठिक छ। अब डिप्लोमा फार्मेसीका लागि जसरी आफ्नो नाम राख्न पर्यो, अब भनौँ न है, ठिक छ, मैले चाहिँ एउटा रमेश भन्ने भाइको चाहिँ भनौँ न है, ठिक छ, त्यो फर्मको नाम एउटा राखौँ है, ठिक छ। त्यसको पनि एउटा नम्बर हामी हेर्दा यो नम्बर नागरिकता नम्बर राख्न है, यो मैले डेमोको रूपमा मात्रै, ठिक छ। मोबाइल नम्बर पनि हामी हान्दा एउटा इक्जाम्पल हान्छौँ। त्यसै गरी इमेल आइडी पनि है, ठिक छ। यो डेमोको रूपमा विद्यार्थी भाइ साथीभाइहरूलाई सिकाउनको लागि हो, मेरो यो गल्ती भयो गल्ती भयो भनेर नभन्नु होला है, मिसयुज गर्ने मेरो कुनै पनि उद्देश्य होइन, ठिक छ। ल, यो तपाईँले हानिसकेपछि पहिला तपाईँहरूसँग डकुमेन्ट हुनु पर्यो है पहिला। ल, हामी के त प्रक्रियालाई अगाडि बढाउँछौँ। हो, तपाईँले के त सुरुमा चाहिँ यहाँ आफ्नो फोटो, यही फोटो चाहिँ तपाईँले लाइसेन्स पायो भने त्यहाँ प्रिन्ट हुँदाखेरि यही नै तपाईँकोमा आउँछ क्या, सकेसम्म राम्रो राख्नुहोस् त्यसैले है, ठिक छ। त्यो राख्ने, यो व्यक्तिगत विवरणहरू पढ्ने है त, ठिक छ। तपाईँको नाम नेपालीमा लेख्न पर्यो, बिचको नेम के हो देवनागरी त्यो पनि नेपालीमा लेख्न पर्यो। त्यसै गरी है लास्ट नेम चाहिँ के हो देवनागरीमा त्यो पनि के त तपाईँहरूले लेख्न पर्यो है। अब इङ्ग्लिसमा पनि तपाईँहरूको नामहरू चाहिँ तपाईँले यहाँ राख्न पर्ने हुन्छ साथीहरू, यहाँ राख्ने। अनि के त डेट अफ बर्थ चाहिँ तपाईँले के त जन्ममिति राख्नुहुन्छ यहाँ है, डेट अफ बर्थ एडीमा राख्यो है। त्यसै गरी बिएसमा पनि यतापट्टि राख्नुपर्ने हुन्छ। अनि के त बुबाको नाम जुन हुन्छ है, ठिक छ, मदरको नेम यसरी तपाईँले राख्नुहुन्छ है। यो राख्दै जाने राख्दै जाने। अनि तपाईँहरूको ब्लड ग्रुपिङका कुराहरू, सिटिजन नम्बर है, नेसनल आइडी छ भने छ, छैन भने परेन, इस्यु डिस्ट्रिक्ट हाल्ने। अनि के त तल कन्ट्याक्ट डिटेल पनि के त भरेर जसरी डिस्ट्रिक्ट, म्युनिसिपालिटी है, वार्डहरू, नगरपालिकाको नम्बरहरू है, तपाईँको इमेल आइडी लगायत भर्नुहुन्छ तपाईँले। अनि अब यहाँ चाहिँ है प्राप्त गरेको शैक्षिक योग्यता, ठिक छ, तपाईँले जसरी एसएलसी पढ्नुभयो है, कलेज स्कुलको नाम, साल, डिभिजन, रजिस्ट्रेसन नम्बर त्यहाँ हुन्छ एउटा, त्यो राख्ने। कैफियतमा केही राख्न पर्दैन है, ठिक छ, कैफियतमा केही पनि राख्न पर्दैन है, ठिक छ। त्यसै गरी प्लस टूको इक्विभ्यालेन्ट जुन 12 पढेको साथीहरूले या इन्डियाबाट प्लस टू पढेर डिप्लोमा गरेको छ भने त्यो पनि यहाँ डिटेल हाल्न पर्यो, रजिस्ट्रेसन नम्बर पनि हाल्नु पर्यो। तालिमको विवरण यदि तपाईँले तालिम लिनुभएको छ भने हाल्नुहोस्, होइन भने आवश्यक भएन है, ठिक छ। इन्टर्नसिप गरेको हालिराखेका हुन्छन् कतिले, तपाईँले के त कुनै तालिम एक्स्ट्रा लिनुभएको छ भने पनि हाल्दा हुन्छ, होइन भने यो चाहिँ नेसेसरी छैन है। त्यसै गरी नागरिकता है, ठिक छ, नागरिकता यहाँ तपाईँले के त एट्याच गर्नुपर्ने हुन्छ। नागरिकता भनेर आफ्नो फाइल उता राखिराख्ने अनि टक्क चाहिँ के त यहाँ अपलोड गर्ने है। नागरिकताको अगाडिको भाग, त्यसै गरी नागरिकताको पछाडिको भागलाई यहाँ हाल्ने। अनि एसएलसीको डकुमेन्टहरू जुन हुन्छ हाम्रो, तपाईँले के त त्यो डकुमेन्टलाई फोटोकपीमा नोटरी गरेर स्क्यान गरेर राख्नु पर्यो है त।
अनि टक्क यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ भने यसरी मैले राखे जसरी यहाँ हेर्नुहोस् त, यहाँबाट टक्क यसरी चाहिँ अपलोड गर्नुपर्छ है। एउटा डेमोको रूपमा मैले राखेँ, ठिक छ। त्यसै गरी प्रोभिजनल पनि राख्नुहुन्छ तपाईँले, एसएलसीको क्यारेक्टर पनि राख्नुहुन्छ है। एसएलसीको डकुमेन्टमा भन्यो भने अब डिप्लोमा गरेको व्यक्तिहरूका लागि के त तपाईँले ट्रान्सक्रिप्ट राख्नुहुन्छ, सर्टिफिकेट जुन सिटिभिटीको हुन्छ, त्यसपछि प्रोभिजनल क्यारेक्टर र यो इक्विभ्यालेन्ट भनेको बाहिरबाट पढ्नुभएको, इन्डियाबाट पढ्नुभएको छ भने त्यस्तो व्यक्तिहरूको लागि, नेपालमा पढेको सिटिभिटी पढेको विद्यार्थीले यो इक्विभ्यालेन्ट चाहिँ अनिवार्य छैन है। त्यसै गरी इन्टर्नसिप जुन तपाईँले ओजिटी गर्नुहुन्छ त्यसलाई पनि के त यहाँ अपलोड गर्नु पर्यो है साथीहरू, ठिक छ। यहाँ अपलोड गर्ने। अनि त्यसै गरी ब्याङ्क भाउचर जुन हुन्छ अनलाइन पेमेन्ट गरेको त्यो स्टेटमेन्टलाई चाहिँ के त त्यो इमेजलाई यहाँ चाहिँ तपाईँले अपलोड गर्नु पर्यो। त्यसै गरी तपाईँले सिग्नेचर गरेर एउटा सानो स्क्यान गर्नुभएको थियो नि सुरुमै मैले भनेको थिएँ नि, हो त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँ अपलोड गर्ने। अनि त्यसपछि के आउँछ भन्यो भने तपाईँको सबमिट गरिसकेपछि thank you, तपाईँको चाहिँ के त फर्म चाहिँ हामीलाई के त सबमिट भएको छ, अनि हामी के त रिभ्यू गरेर चाहिँ तपाईँहरूलाई इन्फर्म हुन्छ भन्ने तपाईँहरूलाई के त एउटा इन्फर्मेसन आउँछ त्यहाँ। सकेसम्म त्यसलाई तपाईँहरू स्क्रिनसट गरेर राख्नुहोस् है, ठिक छ। त्यो तरिकाले गर्दाखेरि तपाईँको लास्ट स्टेज भने यहाँसम्म हो। Thank you for submitting भनेर चाहिँ तपाईँहरूको त्यहाँ एउटा म्यासेज आउँछ यही हाम्रो के त स्क्रिनमै है। त्यसपछि तपाईँको फर्दर रिभ्यूका लागि चाहिँ गइ जान्छ अनि तपाईँलाई मेल आउँछ वान स्टेप एक्सेप्ट भयो भनेर। त्यसपछि तपाईँको के त तपाईँको सुरुमा चाहिँ एक्सेप्ट के त हामीसँग रिसिभ भएको छ भन्ने हुन्छ। त्यसपछि चाहिँ के त यो लेभल चाहिँ के त तपाईँको चाहिँ के त एक्सेप्ट भयो भन्ने तपाईँलाई मेल आउँछ विभिन्न चरणमा है, ठिक छ। त्यसै गरी अब एकछिन यो चाहिँ हामी डिप्लोमाका लागि गरेका थियौँ भने एकछिन हामी चाहिँ के त ब्याचलरको लागि पनि ट्राई गरौँ न, यस्तै त हो नि सबै है, ठिक छ। ल मैले अब एउटा नम्बर ऱ्यान्डमली राख्न खोज्दैछु है, डेमो हो त्यही भएर साथीहरू, ठिक छ। यदि कसैलाई फार्मेसी लाइसेन्स क्लासहरू या अन्य कुनै अध्ययन गर्नु छ भने फार्मा इन्फो नेपालको क्लासहरू भइरहेको छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यसका लागि मलाई 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर मेरो कक्षाहरू लिन सक्नुहुन्छ र हाम्रो कन्टेन्टहरू ठिक लाग्छन् भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, ठिक छ। त्यही ब्याचलरका लागि पनि त सुरुमा डकुमेन्ट है, डकुमेन्टको लिस्ट यो भिडियोको डिस्क्रिप्सनमा हुनेछ है। ती डकुमेन्टहरूलाई फोटोकपीमा चाहिँ नोटेटरी वकिलको सिग्नेचर अनिवार्य छ, त्यो नोटरी गरेर त्यसलाई स्क्यान गरेर तपाईँले रिनेम गरेर मेरो transcript, SLC transcript, plus two transcript है, नागरिकता, फ्रन्ट ब्याक, ब्याङ्क भाउचर भनेर विभिन्न नाम रिनेम गरेर चाहिँ त्यहाँ ट्याक्क राख्न पर्यो। अनि यो चाहिँ के त इन्टरफेसमा चाहिँ तपाईँले जाँदाखेरि टक्क टक्क अपलोड गर्ने, अनि केही पनि गाह्रो छैन, ठिक छ। ल भनेपछि आफ्नो नामहरू देवनागरी नेपालीमा लेख्न पर्यो, त्यसै गरी यहाँ इङ्ग्लिसमा पनि नाम लेख्न पर्यो, डेट अफ बर्थ, आमा बुवाको नामहरू, विभिन्न ब्लड ग्रुपका कुराहरू, सिटिजनको कुराहरू, नेसनल आइडी छ भने ठिक छ, छैन भने पनि ठिक छ, डिस्ट्रिक्टहरू र कन्ट्याक्ट डिटेलहरू सबै राखिसकेपछि तल अब यहाँ पनि के त तपाईँहरूसँग यदि तालिमको कुनै छ भन्यो भने राख्दा हुन्छ, होइन भने आवश्यक छैन यो है, ठिक छ। यहाँ चाहिँ सिटिजन राख्नुहुन्छ तपाईँले, फ्रन्ट र ब्याक है एउटैमा भएको पनि राख्न मिल्छ, दुइटै एउटैमा भएर पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यसरी पनि, त्यसले गर्दा पनि तपाईँहरूलाई सजिलो हुन्छ है। एसएलसीको मार्कसिट, प्रोभिजनल क्यारेक्टरहरूलाई यसरी टक्क तपाईँले जसरी मैले अघि भने नि, यहाँ हेर्नु त मैले यो मार्कसिट भनेर यसरी रिनेम गरेर राखेको छु नि, यो गर्दा तपाईँलाई टक्क के हुने भयो, सजिलो हुने भयो है। फर्मेट मिलेन भन्छ कहिलेकाहीँ, त्यस्तो कन्डिसनमा तपाईँले साइजहरू घटाउनुपर्छ है, साइज घटाउने अनि टक्क त्यसरी चाहिँ के त अपलोड गर्ने है। यस्तो तपाईँहरूलाई आयो भने ठिक छ। हो नोटरी गराएर अपलोड गर्नु पर्यो हामीले। मैले भने यो के त जुन 12 अर डिप्लोमा भनेको छ नि, 12 इन्डियाबाट पढेको त्यस्तो व्यक्तिहरूले छ भने त्यसलाई चाहिँ के त इक्विभ्यालेन्ट भयो, तर अरूलाई पर्दैन। ब्याचलरका लागि इम्पोर्टेन्ट भनेको चाहिँ अर्को कुन हो भन्यो भने हेर्नु त यहाँ जो धेरै साथीहरूले इन्डियाबाट पढेका हुन्छन् तिनीहरूले चाहिँ यो इक्विभ्यालेन्ट जुन टियुबाट तपाईँले इक्विभ्यालेन्ट गर्नुहुन्छ नि त्यो सर्टिफिकेट प्रमाणपत्रलाई चाहिँ के त स्क्यान गरेर नोटरी गरेर चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्छ है। अरू त सेम नै भइहाल्यो, ट्रान्सक्रिप्ट, प्रोभिजनल, क्यारेक्टर। प्रोभिजनलमा धेरै झुक्किन्छ, त्यहाँ तपाईँलाई यो this is certify भनेर एउटा प्रमाणपत्र क्या सर्टिफिकेट जस्तो दिएको हुन्छ नि है, त्यही नै हो, ठिक छ। ल अनि अर्को इन्टर्नको सर्टिफिकेटलाई यहाँ अपलोड गर्नुहुन्छ, ब्याङ्क भाउचरलाई अपलोड गर्नुहुन्छ, त्यसै गरी के त सिग्नेचरको जुन हुन्छ सानो फोटोलाई पनि स्क्यान गर्नुहुन्छ अनि तपाईँले सबमिट गर्नुहुन्छ र लास्टमा तपाईँलाई thank you for submitting भनेर चाहिँ तपाईँहरूलाई के त त्यहाँ टेक्स्ट आउँछ है साथीहरू, ठिक छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला।
बुझेन भने पनि हाम्रो भिडियोको कमेन्टमा तपाईँले कमेन्ट गर्नुहोला, त्यसको समाधान मैले गरिदिनेछु है। यदि कसैलाई फार्मेसी लाइसेन्स तयारी कक्षाहरू लिनु छ भने फार्मा इन्फो नेपालको तयारी कक्षाहरू हरेक दिन बेलुकी राति 8 बजे जुममा भइरहेका छन्। त्यसका लागि 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। धन्यवाद। आजको यो भिडियोबाट बिदा हुन्छु।